वैशाखको 1 गते 2083 सालमा छौँ हामी र अहिले महादेव स्थान काठमाडौँमा यहाँ चाहिँ विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू चलिरहेका छन्। उतातिर पुरुषको चाहिँ यो देउडा गीत चलिरहेछ, नाच चलिरहेछ भने यतातिर महिलाहरूको उहाँहरू तमजम गर्दै हुनुहुन्छ। सुरुवात हुँदैछ अहिले भर्खरै। यहाँ यसो प्रसादी खुवाउने काम पनि चलिरहेको छ। यतातिर अघि लट्ठी लिएर हिँड्ने यहाँ म्याडम देख्यो मैले। नमस्कार है म्याडम, नमस्कार।
नमस्कार, नमस्कार सर।
नमस्कार सर, नमस्कार।
नमस्कार।
यो मान्छेलाई कुट्दै हिँड्नु भएको छ, के हो यो विशेष चाडको दिन?
मैले मान्छेलाई कुटेको छैन। हजुरलाई र सम्पूर्ण साथीहरूलाई, फेसबुक साथीहरूलाई चाहिँ हाम्रो तर्फबाट 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, शुभकामना हजुर।
यो मान्छेलाई कुट्ने होइन, हजुरले अघि जसरी देख्नुभयो नि, यो कुट्नको लागि थिएन।
हजुर हजुर
अब त्यो खेलभित्र चाहिँ, पुतला खेलभित्र पोर्टुगिजीहरू आएर अलिकति खेल बिग्रिरहेको थियो होइन, बिग्रिरहेको थियो।
हजुर। ए, खेल बिग्रिरहेको थियो,
त्यो कारणले मैले उहाँहरूलाई डराउन लागि यो लट्ठी समातेको।
डराउनै पर्छ मान्छेलाई।
होइन, यसको विशेषता छ, म हजुरलाई भन्न चाहन्छु होइन।
विशेषता के हो हजुरको?
यो के हो भने आज हाम्रो सुदूरपश्चिमेलीहरूको विशु पर्व हो होइन, आज विशु पर्व हो।
हजुर, विश्व पर्व।
यो विशु भनेको एउटा लौडी हो। यो लौडीलाई चाहिँ पिरोलेर, अलिक बलियो खालको लौडी हो, यसलाई पिरोल्ने भन्छ। पिरोलेर बुट्टा हानेर यसलाई लौडी बनाइएको हुन्छ होइन, विशेष खालको लट्ठी हो होइन।
ए, विशेष खालको लट्ठी हो यो।
यस आज के हुन्छ भने सिस्नो चिलायो भने यो लट्ठी या यो लगेको लट्ठीलाई घोटेर कुनै पनि ठुलो खटेरा घाउ आएको ठाउँमा लगायो भने विष जान्छ भन्ने चलन छ होइन।
चलन छ।
त्यसैले हामीलाई यहाँ विषुबाग पनि बनाउने चलन छ। विषुबागले टेकेर यसलाई सरू खेल्नको लागि बनाइएको लट्ठी हो।
हजुर,
सरू खेलिसकेपछि यसमा विषुबागले टेकेर मचाउँदै लिने गरिन्छ होइन। त्यसको लागि उतैबाट अछामबाट मगाएको यो लट्ठी।
यो उतैबाट ल्याउनु भयो यो लट्ठी? असामबाट ल्याउनु भएको।
यो लट्ठी बनाइदिने मान्छे अहिले एकदम अन्तिम स्टेजमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ होइन।
हजुर हजुर, उहाँको स्वास्थ्य लाभको कामना गऱ्यौँ हामीले।
दुःख व्यक्त स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, दुःख व्यक्त पनि गर्न चाहन्छु जसले यो पठाइदिनु भएको हो होइन।
हजुर हजुर हजुर। यो लट्ठीको महत्त्व थाहा थियो हजुरलाई?
मलाई थाहा थिएन है, लट्ठीको महत्त्व चाहिँ थाहा थिएन, तर म्याडमले लट्ठीको महत्त्व बताउनु भयो।
हजुर हजुर हजुर
नववर्ष 2083 को सम्पूर्ण देशवासी, स्वदेश विदेशमा रहने महानुभावहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
आज हाम्रो चाहिँ यो पुतला कार्यक्रम भइरहेको छ, हाम्रो सुदूरपश्चिम समाजको कार्यक्रम भइरहेको थियो होइन।
Thank you so much हजुर। हजुर हजुर हजुर
त्यस उपलक्ष्यमा सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। Thank you so much, धन्यवाद धन्यवाद। अनि हजुर,
आज चाहिँ एउटा कुरा गल्ती भएको छ मबाट, मैले नाम लेखेको छ त्यही पनि छुट्यो त्यो हतार हतारमा।
नाम छुट्यो?
उहाँ नाम भन्दा पनि सम्मान छुटेको छ होइन। म अर्को कार्यक्रममा सम्मान गर्न चाहन्छु। हाम्रो कमला भट्ट म्याडम हुनुहुन्छ, सायद हजुरको विशेष मान्छे छुट्नुभयो, उहाँलाई किन
विशेष मान्छे छुट्नु भएर छ आज।
केही छैन कि छुट्यो भनेर तपाईँले रियलाइज गर्नु पनि ठुलो कुरा हो यो।
सम्मान गर्न चाहन्छु भनेपछि मैले उहाँ चाहिँ यस्तो होइन, उहाँ यस्तो खालको
होइन, आज अम्बरसर नभए भएर छुट्नु भयो कि जस्तो लाग्यो है।
अनि एकछिन उहाँ चाहिँ भाग्यमान एकैछिन एकैछिन है भाइ, एकैछिन।
हजुर हजुर। आज चाहिँ एकदमै हजुर
उहाँ चाहिँ के हुनुहुन्छ भने एकछिन है, यता यहाँ उभिनु न भाइ, भाइ उभिनु।
भन्नुभएको छ, भन्नुभएको छ।
अनि हाम्रो म्याडम चाहिँ कस्तो हुनुहुन्छ भने उहाँको एकदमै, उहाँ पूर्वेलीको छोरी हो, शुद्ध पूर्वेलीको छोरी हो, दोलखा माइती होइन, पोखरेलको छोरी।
दोलखा माइत उहाँको पोखरेलको छोरी।
उहाँले हाम्रो यो सुदूरपश्चिममा बिहे गरेर हाम्रो भन्दा पनि बढी खटेर हाम्रो संस्कृतिलाई जोगाउने काम गर्नुभएको छ।
आहा,
त्यति धेरै उहाँलाई पुतला खेल्न आउनुहुन्छ, बौरा गराउन आउँछ, सबै आउँछ उहाँलाई चाहिँ होइन। तर उहाँलाई आज मलाई एकदम सम्मान गर्ने मन थियो, त्यो भद्रगोलमा के के भयो छुट्यो, हतार हतारमा छुट्यो होइन।
एकदम राम्रो। छुट्यो छुट्यो। तपाईँ लट्ठी नै लिएर थर्काउँदै हुनुहुन्छ कि अब सम्मान गर्नुहुन्छ?
त्यही भएर छुट्या होला।
होइन, म अर्को कार्यक्रममा उहाँलाई पक्कै पनि सम्मान गर्नेछु मेरो बाचामा।
हजुर हजुर हस् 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 हस्। ल
हाम्रो दिदीहरू हाम्रो संस्कृतिलाई जोगाउने दिदीहरू हुनुहुन्छ उहाँहरू।
हजुर, एकदम धन्यवाद। ल शुभकामना छ। ल धन्यवाद, thank you so much हजुर। हस् हस् हस्, नमस्कार। हस्, thank you. जो लट्ठी बारेमा जानकारी दिनुभयो एकदमै धन्यवाद हजुर, धन्यवाद, thank you so much.
धन्यवाद सर, धन्यवाद।